नमस्ते सम्पूर्णमा स्वागत छ तपाईँलाई यस भिडियोमा। आज म कुरा गर्दैछु सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले निर्वाचन आयोगलाई पत्र पठाएको छ, त्यो पत्रको विषयमा। त्यो पत्र विषय छ विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले पनि विदेशबाटै भोट हाल्न पाउनुपर्छ नेपालको चुनावमा, निर्वाचन आयोगले गर्ने चुनावमा, नेपाल सरकारले गर्ने चुनावमा भन्ने विषय लिएर आएको छु। अहिलेसम्म त्यस्तो अवस्था छैन। यो 79 सालको चुनाव होस् या 81 सालको उपनिर्वाचन र हुँदै गरेका चुनावमा पनि त्यो अवस्था छैन। आजसम्म विदेशमा बसेर विदेशबाटै होइन आउट अफ कन्ट्री भएछ र भोट हाल्ने सिस्टम भएको छैन। तर 2074 12 महिना 7 गते एउटा फैसला भएको रहेछ। त्यति बेला तत्काल त्यो अवस्था छैन, विदेशबाट भोट हाल्ने त्यस्तो हामीसँग स्रोत साधन छैन। तर भविष्यमा आगामी निर्वाचनमा, 74 सालको कुरा गर्दैछु है, आगामी निर्वाचनमा चाहिँ यो व्यवस्था तुरुन्त गर्नु भन्ने कुरो भएर रहेछ सर्वोच्च अदालतको फैसला। भनेको 74 सालमा त जे भयो भयो, त्यसमा चुनावमा त अब स्रोत साधन पुगेन होला, पूर्व तयारी पुगेन होला, तर त्यस 74 पछाडिका चुनावमा चाहिँ के गर्नु त, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि चुनावमा निर्वाचनमा सहभागी गराउनु भन्ने भएछ। अब त्यो अहिलेसम्म अत्तोपत्तो नभइसके पछाडि फेरि सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले एउटा पत्र पठाएको हो निर्वाचन आयोगलाई कि अब चाहिँ नि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीलाई पनि मतदानमा सहभागी गराउनु, स्वदेश फर्केर होइन विदेशबाटै, स्वदेश फर्केर त उहाँहरूले हाल्न सक्नुहुन्थ्यो पहिला पनि, अहिले पनि सक्नुहुन्छ, विदेशमै बसेर विदेशबाटै भोट गर्न सक्ने व्यवस्था मिलाउनु कानुनी हुन्छ कि होइन, अब ऐन कानुन बनाएर हुन्छ अनि अर्को स्रोत साधन जुटाएर हुन्छ, कसरी हुन्छ, सबै कुरा जुटाएर त्यो व्यवस्था गर्नु है भन्ने रहेछ। निर्वाचन आयोगले एउटा के बनाएर रहेछ भने निर्वाचन व्यवस्थापन विधेयक 2080 हामीले संसदमा पुर्याएका छौँ भनेर एउटा पत्र पठाएको रहेछ फैसला कार्यान्वयन निर्देशनालयलाई। अब त्यहाँ के छ भनेर फेरि सर्वोच्चले त्यसको प्रगति विवरण मागेको रहेछ। के हो त वास्तवमा, साँच्चीकै के विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीले पनि भोट हाल्न पाउनुहुन्छ त विदेशबाटै, त्यो अवस्था के छ त्यसको भनेर एउटा प्रश्न गरेर मागेछ, एउटा डिटेल रिपोर्ट मागेको, त्यसको प्रगति विवरण मागेको छ। अब यसको लागि त निर्वाचन व्यवस्थापन विधेयक 2080 होला नहोला, तर गराउनु पर्ने कुरा चाहिँ हो। के भने विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले पनि भोट चाहिँ विदेशबाटै हाल्न पाउनुपर्छ होइन। र त्यसको लागि विधायिकाले अथवा व्यवस्थापिका संसदले, हाम्रा संसदमा जो सांसदहरू हुनुहुन्छ उहाँहरूले एउटा नियम चाहिँ बनाउनै पर्छ, ऐन चाहिँ बनाउनै पर्छ, कार्यविधि हुन्छ, ऐन हुन्छ, नियमावली के के हुन्छ त्यो बनाउनै पर्छ, के चाहिन्छ त्यो बनाउनु पर्छ। यसरी लैजाउँ। त्यसपछि IT सेक्टरका साथीहरूसँग पनि सल्लाह गरेर कसरी हामीले त्यो सफ्टवेयर डिजाइन गर्ने हो कि होइन, सिस्टम कसरी बनाउने त, त्यो कुरा खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। र आगामी चुनावमा सम्भवतः 84कोमा अनिवार्य रूपमा गर्नुपर्छ भन्ने मेरो धारणा हो र हामी सबैको धारणा पनि हो। तर यदि भनिरहँदा विधेयक बनाउने कसले रे? संसदले। संसदमा को छन्, संसदमा कसको बाहुल्यता छ, त्यसले पनि भर पर्छ। ल, म यो यस्तो किन भनिरहेको छु भने मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत धारणाले के भन्छ भने जो विदेशमा बस्नुहुन्छ दाजुभाइ तथा दिदीबहिनी, उहाँहरूमध्ये अधिकांशले पुरानो पार्टी, पुरानो दल, पुरानो शक्ति हेर्नुहुन्न। ल, मैले भन्न मिल्ने हो या नमिल्ने हो, दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्ने सम्पूर्ण तपाईँहरूले विचारमा के छ त्यो भन्नुहोला। त्यो विदेशमा बस्नुहुन्छ त्यो भनेको एउटा ऊर्जावान शक्ति हो, चेतना भएको शक्ति हो, ठुलो हिस्सा विदेशमा भएको ठुलो हिस्सा चेतनशील हो, अलिकति उच्च चेतना भएको, राजनीतिक चेतना भएको जनशक्ति त्यहाँ हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ हुनुहुन्छ। उहाँहरूले पुरानै ढर्रा, पुरानै सिस्टम, पुरानै पद्धति होइन, पुरानै अनुहार भनौँ डाइरेक्ट भन्दाखेरि, उहाँहरूलाई राम्रोसँग चिन्नु भएको छ र उहाँहरूलाई भोट गर्नुहुन्छ भन्नेमा चाहिँ शङ्का छ।
उहाँहरूले नितान्त नयाँ जुझारो र आफ्नो अनुकूलको चिज हेर्नुहुन्छ, आफूलाई सोच विचार र आफ्नो यो देशको अग्रगामी परिवर्तनको लागि कसले सम्भावना बोकेको छ त उसलाई हेर्नुहुन्छ। र यो कुरो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ र पार्लियामेन्टमा बस्नेलाई पनि थाहा छ, हैन? पार्लियामेन्टमा बस्नेलाई के थाहा छ भनेको संसदमा बस्नेलाई पनि थाहा छ कि विदेशको मान्छेले लगभग हामीलाई भोट हाल्दैन है भन्ने चाहिँ थाहा छ कि। र यस्तो अवस्थामा शङ्का गर्ने ठाउँ पनि छ नि, साँच्चीकै बनाउनु होला त, त्यो विधेयक बनाउनु होला त, व्यवस्था गर्नु होला त, तर गर्नुपर्छ, यसमा दुई मत छैन हाम्रो तर्फबाट। र हामीले खबरदारी पनि गर्न आवश्यक छ कि साँच्चै नै अब आवश्यक छ है। विदेशमा बस्ने दाजुभाइले पनि रहरले जानुभयो होला, बाध्यताले जानुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर अधिकार त छ नि, नैसर्गिक अधिकार त छ नि, बालिग मताधिकार त संविधानले व्यवस्था गरेको छ नि, हैन? संविधानले त भनेको छैन कि नेपालमा बस्नेले मात्रै भोट हालो, बाहिरकोले नहाल, त्यो त भनेको छैन। संविधानले त भनेको छ बालिग मताधिकार 18 वर्ष पुगेको जुनसुकै नागरिकले मत गर्न पाउनेछ भनेको छ। त्यसो भए उहाँहरूलाई वञ्चित गरिनुहुन्न, त्यो संविधान विरोधी पनि हो, संविधान विपरीतको कार्य पनि हो, संविधान उल्लङ्घन पनि हो। र त्यसको लागि राज्यले अभिभावकको भूमिका निभाएर विधेयक छिट्टै बनाउनुपर्छ। त्यति अप्ठ्यारो हुन्छ जस्तो पनि मलाई लाग्दैन, किनभने चेतना भएका, मैले अघि नै भने अलिकति राजनीतिक चेतना भएको र यस सूचना प्रविधिमा अलिकति चासो राख्ने दाजुभाइ दिदीबहिनी नै विदेशमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँहरूलाई त्यो कुरा थाहा छ। र सामान्य सिस्टमबाट उहाँहरूलाई उक्साउने भड्काउने कसरी सक्दा पनि सक्दैन, केही पर्सेन्ट 0 पोइन्ट समथिङ पर्सेन्ट बाहेक धेरैलाई कसैले उस्काउन ल है मेरो पार्टीमा भोट हाल त्यसो केही पनि भन्न नै पाउँदैन। उहाँहरूले जसले जेसुकै भने पनि उहाँहरूले आफ्नो विचारले हाल्न सक्नुहुन्छ। भनेपछि सामान्य इमेल मार्फत होस् अथवा कुनै सामान्य सफ्टवेयर मार्फत होस् बनाउन चाहिँ सकिन्छ र सक्नुपर्छ। यसको लागि हामी सबैले पहल गर्नुपर्छ, गराउनुहोस् है यति भनेर। विदेशमा लाखौँ नेपाली हुनुहुन्छ, उहाँहरूले भोट हाल्नुभयो भने के हुन्छ? हाम्रोमा सिस्टम छ नि, समानुपातिको सिस्टम छ नि। कुनै पनि नयाँ शक्ति, नयाँ भन्दैमा तपाईँले कुन कुन नाम लिनुहुन्छ त्यो फरक कुरा हो होइन, तर फरक शक्ति भनौँ, नयाँ शक्ति भन्दा नि फरक, पुरानो भन्दा अलिकति फरक शक्तिले चाहिँ प्रत्यक्षमा सिट नल्याए पनि समानुपातिमा चाहिँ उसको सिट सङ्ख्या चाहिँ बढ्न सक्छ ल। किनभने यो राजनीति बुझेको शक्ति बाहिर रहँदा, देशको वर्तमान अवस्थालाई केलाउन सक्ने शक्ति बाहिर रहेको हुँदा अब देशमा अलिकति पुराना अभिभावकहरू हुँदा, पुराना वृद्ध वृद्धाहरूको जमात बढी भएको हुँदा उहाँहरूले एक किसिमको माइन्डसेट बनाउनु भएको हुन्छ, मेरो पार्टी यो, मैले यसैलाई भोट हाल्छु, त्यो माइन्डसेट बनाउनु भएको हुन्छ। र उहाँहरूले जसले जेसुकै भनोस् आफ्नो विचारबाट डगमगाउनु नहुने हुँदा पुरानोले अलिकति खेल्ने ठाउँ पाएको अवस्था त्यो छ। यदि यसरी सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालय भने बमोजिम आगामी निर्वाचन 2084मा अब कहिले हुन्छ निर्वाचन, त्यसमा चाहिँ साँच्चीकै विदेशबाट भोट हाल्ने सिस्टम बनाइयो भने चाहिँ यो निर्वाचन परिणाम जो छ त्यसमा चाहिँ अलिकति चेन्ज चाहिँ आउँछ नै हैन, र त्यो आउन पनि आवश्यक छ। विदेशमा बस्ने सम्पूर्ण दाजुभाइलाई यो अवसर मिलोस् र यसको लागि सबैले आफ्नो क्षेत्रबाट पहल कदमी चाहिँ बढाउनुपर्छ। विशेष गरी राजनीतिज्ञले जो सांसद हुनुहुन्छ उहाँहरूले झन् ठुलो यसलाई सशक्त रूपमा अगाडि बढाउन आवश्यक छ। हामीले त के भन्न सक्छौँ, यति नै भन्न सक्ने हो, यसो बनाइदिनुहोस् न, व्यवस्था गरिदिनुहोस् न। उहाँहरू पनि नेपाली दाजुभाइ हो, दिदीबहिनी हो, उहाँहरूको पनि अधिकार छ, उहाँहरू पनि नेपाली हो, नेपालको संविधान उहाँहरूको लागि पनि हो। विदेशमा बसेर के भयो त, या बाध्यताले बस्नुभयो होला, चाहे उहाँहरूलाई रहरले बस्नुभयो होला, कुनै कामले जानुभयो होला, त्यो फरक पाटो भयो। तर पनि भोट त हाल्न दिनुहोस् न हामीले भन्न सक्छौँ, यति भन्ने हो। बनाउने नबनाउने उहाँहरूको हो। आयोगले पनि गर्ने के हो र? नियम बनाउने व्यवस्थापिकाले होइन, संसदले उसले यसो गर है भनेर भन्यो भने चाहिँ जुटाउने होला आयोगले पनि होइन। आयोगले पहल गर्न सक्छ, यसो भएको छ है, यसरी सर्वोच्चबाट यस्तो आदेश आएको छ, यस्तो कुरा आएको छ, यसलाई चाहिँ अगाडि बढाउँ भनेर भन्न सक्छ र भन्नु पनि पर्छ होइन। आयोगले चाहिँ भन्छ। यसरी यहाँ अलि अगाडि चलेको थियो 2-4 दिन अगाडि, अब के हुन्छ भनेर हाम्रो विदेशमा बस्ने दाजुभाइहरूले चासो देखाउनु भएको थियो। उहाँहरूको चासो सिधै पुरा होस्, छिटै पुरा होस्। आगामी निर्वाचनमा उहाँहरूले विदेशमै बसेर पनि मन परेको चुनावमा के अरे मन परेको चिन्हमा भोट हाल्न पाऊँ उहाँहरूले, के उहाँहरूको पनि आवाज मत समावेश होस् आगामी निर्वाचनमा। यति भन्छु, लाग्छु अहिले। यसको लागि सबैले पहल गरौँ। हवस्, नमस्ते।